तस्करी र लागू औषध विरुद्ध कडा बन्न आइजीपी कार्कीको निर्देशन। आदरणीय दर्शकवृन्द नमस्कार, म मनोज कुमार शाह। अहिले तपाईँ हेर्दै हुनुहुन्छ स्पर्श खबर। दान बहादुर कार्कीले तस्करी नियन्त्रण र लागू औषध विरुद्ध कडा रूपमा प्रस्तुत हुन प्रहरीले निर्देशन दिएका छन्। बुधबार इलाका प्रहरी कार्यालय सिमोडनमा निर्माण गरिएको महिला, बाल बालिका तथा जेठ नागरिक सेवा केन्द्र भवन उद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले सानो परिमाणका घरायसी सामान समातेर ठूलो तस्करीमा संलग्नतालाई छुट दिने प्रवृत्ति स्वीकार्य नहुने चेतावनी दिएका छन्। कार्कीले घरका लागि ल्याइने 1 किलो काउली समाते तर ठूलो तस्करीमा संलग्नतालाई छोड्ने प्रहरीमाथि कारवाही हुन्छ भन्दै जिम्मेवारीपूर्वक काम गर्ने निर्देशन दिए। उनले तस्करी नियन्त्रणमा प्रहरी मात्र नभई समुदायको पनि सक्रिय भूमिका आवश्यक रहेको बताए। त्यसैगरी लागू औषध समाजको गम्भीर समस्या बनेको उल्लेख गर्दै कार्कीले ओसार पसार तथा बिक्रीमा संलग्नता विरुद्ध निर्मम रूपमा प्रस्तुत हुने प्रहरीले निर्देशन दिए। युवाहरू लागू औषधको कुलतमा फस्दै गएको भन्दै यसको नियन्त्रण अपरिहार्य रहेको उनले बताए। महानिरीक्षक कार्कीले प्रहरी कार्यालयमा सेवा लिन आउने नागरिकलाई छिटो, छरितो र सहज सेवा दिन, न्याय प्रक्रियामा बिचौलियाको हस्तक्षेप रोक्न तथा पीडितलाई न्याय दिलाउन प्रहरी कर्मचारी आफै जिम्मेवार बन्नुपर्नेमा जोड दिए। नयाँ सेवा केन्द्र सञ्चालनपछि महिला, बालबालिका तथा जेठ नागरिकले अझ सुरक्षित र प्रभावकारी सेवा पाउने विश्वास उनले व्यक्त गरे।